सहयोग होस् भनेर हामी चाहिँ यो संस्था खोलेको हो है। हामी चाहिँ नितान्त समाजसेवी मान्छे हो। यसमा चाहिँ कुनै
हिन्दू नेपाली नारीहरूको महान चाड हरिकाली तीजको अवसरमा गुल्मी सेवा समाज युएको आयोजनामा भएको
तपाईँको नाम के हो? तपाईँ गुल्मी समाजको हुनुहुन्छ?
Thank you, धन्यवाद, धन्यवाद, thank you.
1 मिलियनमा तपाईँहरू नछुट्नुहोला, मात्र नेपालीको लागि हो यो अफर पर्सिबाट सुरु।
आजको प्रोग्रामको विषयमा के भन्नुहुन्छ सर?
एकदम गुल्मी सेवा समाजको कार्यक्रममा एकदम ठिक लाग्यो मलाई।
हजुर, गर्मी भयो यार।
यो होइन।
नमस्ते साथीहरू, मेरो नाम तोन्चे तामाङ हो। मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हामी जुनै सुकै देशमा गए पनि हामीले हाम्रो समाज पाउने नै छौँ। उदाहरणका लागि युएई जस्तो ठाउँमा 65वटा नेपाली समुदायहरू रहेका छन्। यी 65वटा समुदायहरू भित्रमा आफ्नै तरिकाले आफ्नै जातिको आफ्नै भाषा र धर्मको संस्कृतिहरू मनाउने गर्छन्, परदेशमा बसे पनि परदेशमा भए पनि। यस्तै गरी आज देखाउन गइरहेका छौँ यस भिडियोमा पनि एउटा समुदाय रहेको छ गुल्मी समुदाय, जुन गुल्मीको समुदायले गर्नुभएको प्रोग्राम 2025 31 अगस्टमा गरिएको यो प्रोग्राम एकदम भव्य र सभ्य तरिकाले मनाउनु भएको छ। यसमा यो प्रोग्राम मनाउनुको लागि नेपालबाट धेरै कलाकारहरू उपस्थित हुनुभएको थिए। मैले सबैको नाम त लिन सकिनँ, माफ गर्नुहोला, किनकि मलाई सबैको नाम पनि थाहा छैनन्। मुख्य कुरा यो भित्र शान्तारानी परियार आउनुभएका थिए। म त ढले ढले गीतको नामबाटै पुरा नेपाल हल्लाइसकेका छन्। अब 100 मिलियन भन्दा माथि भ्युज गइसकेको म त ढले ढले गीत अब दुबईमा बस्नुभएका दिदी बहिनीहरूलाई गाएर एकदम भव्य र सभ्य तरिकाले मनाइदिनु भयो, रमाइलो दिनुभयो। त्यसको भिडियो मैले अपलोड गरिसकेका छौँ, हेर्नुहोला। यसमा चाहिँ हामीले समाजको बारेमा मात्रै कुरा गर्दैछौँ र गुल्मी समाजले आयोजना गरेको यस कार्यक्रममा हरेक व्यक्तिले टिकट काट्नुपर्ने आवश्यकता थियो। टिकटको दर 50 दिरहम थियो। एकजना बराबर एउटा टिकटको 50 दिरहमको टिकट थियो भने यो 50 दिरहमको टिकट भित्रमा खानाको सुविधा थियो, पानीको सुविधा थियो। एकजना व्यक्तिले के भन्नुहुन्छ यस विषयमा और यो प्रोग्रामको बारेमा सुन्नुहोला।
ओके।
सरहरू चाहिँ खाना दामी छ सर है।
गुल्मी हो नाम, गुल्मेलीको शान, लुलु र रेसुङ्गा हाम्रो पहिचान, गुल्मी सेवा समाज युएई। हिन्दू नेपाली नारीहरूको महान चाड हरिकाली तीजको अवसरमा गुल्मी सेवा समाज युएको आयोजनामा भएको आपतकालीन राहत कोष स्थापना सहयोगार्थ तीज फेस्टिभल 2025 कार्यक्रममा एसोसिएट स्पोन्सरमा रहेर भव्य सभ्य रूपमा सफल बनाउन सहयोग गर्नुभएकोमा यहाँलाई सधन्यवाद सहित यो मायाको चिन्ह प्रदान गर्दछौँ।
तपाईँको नाम के हो? तपाईँ गुल्मी समाजको हुनुहुन्छ?
अध्यक्ष जीवन सिंह ठकुरी तथा गुल्मी सेवा समाज युएई परिवार तीज कार्यक्रम। ल हजुर, ताली बजाइदिनु पर्यो एकचोटि हजुर।
सर ल तपाईँ आजको गुल्मी प्रोग्रामलाई के भन्न चाहनुहुन्छ?
ल सबैजनाले ताली बजाएर सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसपछि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
तपाईँलाई ल आजको प्रोग्रामको विषयमा के भन्नुहुन्छ सर?
एकदम गुल्मी सेवा समाजको कार्यक्रममा एकदम ठिक लाग्यो मलाई, एकदम राम्रो लाग्यो।
हजुर सर,
ओके, बाजेको सेकुवा यानि कि मयुर रोदी क्लबका सञ्चालक विष्णु पाण्डे दाईलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विष्णु पाण्डे दाई,
भिडभाड अलि बढी नै छ, तर स्पेस अलि कम्ती जस्तो मलाई
बाजेको सेकुवा प्लस मयुर रोदी क्लबका सञ्चालक विष्णु पाण्डेज्यू, उहाँ पनि गुल्मेली हुनुहुन्छ, कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
केही कम्प्लेन केही छैन है?
कम्प्लेन त मलाई स्पेस कम्ती लाग्यो, अरू त मेरो मबाट चाहिँ अरू खानापिना यता
अब भने यो कार्यक्रमलाई उच्च स्थान, यो कार्यक्रम सभ्य अनि भव्य होस् भनेर हामी जाने बित्तिकै एकदम स्वेच्छा मनले खुसी हुँदै तपाईँहरूको कार्यक्रमलाई म टाइटल स्पोन्सर गर्छु भन्दै हामीलाई वचन दिनुभएका Mount Everest super market LLC Burjuman र Mount Everest general training LLC बर्दुबईका जेनरल म्यानेजर हरि न्युपानेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो तिज आज लास्ट हुन्छ कि अर्कोचोटि पनि हुन्छ होला यो तिज? ए अब नेपालमा चाहिँ अब के हो थाहा छैन, दुबईमा चाहिँ हरेक हप्तामा जस्तै तिज भइरहेछ खास कुरो है।
विदेशमा त अब हामी नेपालीहरूले चाहिँ पहिले हामीले मनाउन एडभान्समा मनाउँछौँ, अनि त्यस पछाडि सिद्धिसकेपछि
तर ताली बजाउनु पर्यो हजुर। हरि न्युपानेज्यू, माउन्ट एभरेस्ट सुपर मार्केट एलएलसीका जेनरल म्यानेजर हरि न्युपानेज्यूलाई
जे होस् रमाइलो छ है खास कुरो।
टाइटल स्पोन्सरको मायाको चिन्ह लिइदिनुको लागि म
और यहाँ यो प्रोग्रामको बारेमा, नेपाली समाजको बारेमा, गुल्मी समाजको बारेमा, गुल्मी समाजको एकजना सदस्य हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ यो पनि सुन्नुहोला।
सक्यो सर, मजाले। अब गुल्मी समाजको बारेमा के भन्न चाहनुहुन्छ? सक्यो त खाने आज
राम्रो भव्य र भव्य कार्यक्रम गरिरहन्छ, जहाँसम्म लाग्छ
एकदम मजा आयो सर, त्यही भएर सर। हाम्रो गुल्मी समाज हुनुहुन्छ होइन तपाईँ?
हजुर, म गुल्मी सेवा समाजको उपाध्यक्ष।
अनि तपाईँको युएमा भएको गुल्मी समाजको बारेमा या नेपाली समाजको बारेमा के भन्न चाहनुहुन्छ?
गुल्मी समाजको बारेमा त हामी निष्पक्ष कसैलाई दुःख परेका यहाँ दुबईमा कोही पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले उद्धार गर्नको लागि अथवा सहयोग होस् भनेर हामी चाहिँ यो संस्था खोलेको हो है।
हजुर हजुर,
हामी चाहिँ नितान्त समाजसेवी मान्छे हो, यसमा हाम्रो कुनै उ छैन। र आजको प्रोग्राम एकदम भव्य र सभ्य भएको छ, सबैजना उपस्थित भइदिनु भयो, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु। आगामी दिनमा पनि यस्तै उपस्थितिको आशा पनि गरेका छौँ।
एकदम सर,
म कार्यक्रम संयोजकको तर्फबाट र गुल्मी सेवा समाज युवा परिवारको तर्फबाट हजुरहरू सबैजनालाई thank you so much भन्न चाहन्छु है त। ल,
एकदम रमाइलो लाग्यो सर। मलाई पनि रमाइलो लाग्यो। यसो म समाजहरू हिँड्दै गर्छु, भिडियो क्लिपहरू बनाउँछु क्या, त्यही भएर सर।
हाम्रो शान्तरानी परियारजी अनि नन्दुजी पनि हुनुहुन्छ, उहाँको पर्फर्मेन्स हेरेर सबैजना खुसी भइदिनु होला भन्ने आशा छ।
मैले त एकदम ढाली ढाली नाचिसकेँ sir.
ल, thank you.
Thank you sir, thank you, thank you sir.
म जाने बेला थियो, त्यसैले गर्दा मैले उहाँलाई माइक दिएको थिएन, त्यसैले गर्दा आवाज राम्रोसँग आएको थिएन, माफ गर्नुहोला, किनकि म जाने बेला भएको थियो, राति भइसकेको थिएँ, म टाढा बस्छौँ त्यही कारणले गर्दा। और साथीहरू, तपाईँलाई कस्तो लाग्छ हाम्रो परदेशमा पनि यति धेरै समुदायहरू छन् र यति धेरै रमाइलो गर्छन् र यति धेरै प्रोग्रामहरू, संस्कृतिहरू, कलाहरू त परदेशमा, हाम्रो देशमा भन्दा पनि परदेशमा धेरै गर्दो रहेछ। म त यस्तै भन्छु, किनकि तीज प्रोग्राम नेपालमा एकचोटि मनाइयो होला, तर दुबईमा हरेक हप्तामा एकचोटि मनाइएको पनि देखियो। हरेक कलाकार आउँछन् र अलग अलग तरिकाले तीज आउनुभन्दा पहिल्यै धेरै कलाकारहरू उपस्थित हुनुभएका थिए। त्यसको भिडियो पनि मैले यही च्यानलमा अपलोड गरेका छौँ, हेर्न सक्नुहुनेछ। स्याङ्जा समाजको मैले पहिल्यै अपलोड गरिसकेका छन्, तपाईँले देख्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ हाम्रो यो भिडियो और हाम्रो नेपाली समाजहरू परदेशमा कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला, किनकि हाम्रो नेपालीहरू अर्काको देशमा बसे पनि यति धेरै आफ्नो देशलाई, आफ्नो संस्कृतिलाई माया गर्छौँ। त्यस्तै त्यस्तै भिडियोहरू बनाउँछौँ र मैले नेपाली म्युजिक भिडियोहरू पनि बनाउँछौँ कुनै कुनै बेलामा, यो च्यानलमा तपाईँले हेर्न सक्नुहुनेछ। और यसभित्रको केही भिडियोहरू और यो समाजको मानिसहरूले के के भन्नुहुन्छ यो कुरा पनि तपाईँले सुन्नुहोला, किनकि हामीले यो भित्रको समाजभित्रको मानिसहरूले के के बोल्दो रहेछ, के के सल्लाह सुझाव दिँदो रहेछ, यो कुराहरू पनि सुन्नु आवश्यकता हुन्छन्, तपाईँले सुन्न सक्नुहुनेछ।
चाहिँ तनहुँ सेवा समाजका उपाध्यक्ष हुनुहुन्छ, धन्यवाद। र अब हामीले चाहिँ यो यात्रालाई निरन्तरता दिन गइरहेका छौँ, रोक्न चाहन्नौँ किनकि तपाईँहरूलाई रोकाएर बोर बनाउन चाहन्नौँ। तसर्थ मैले अर्को चाहिँ प्रस्तुतिको लागि निमन्त्रणा गर्न चाहन्छु। अलिकति टेलर हेर्नुभयो, त्योभन्दा अझै अलिकति बढी झुम्ने नचाउने खालको चाहिँ म गीत गाउनको लागि म बोलाउन चाहन्छु सञ्जय सोनी, लोकप्रिय गायक हुनुहुन्छ सञ्जय सोनी, कृपया जहाँ पनि हुनुहुन्छ यथाशीघ्र स्टेजमा आएर सबै दर्शकलाई चाहिँ मनोरञ्जन दिनुहुनेछ भन्ने म पूर्ण आशा अनि विश्वास गरेको छु। सञ्जय सोनीज्यू जहाँ कहीँ हुनुहुन्छ सञ्जय सोनी आइदिनु होला र उहाँको ट्र्याक एकदमै रेडी भयो।
यो तीज फेस्टिभलमा यो गुल्मी सेवा समाज युले राखेको कार्यक्रममा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन्छु।
स्पोन्सर हुनुहुन्छ हरि रणपालज्यू, कृपया हरि रणपालज्यूलाई म चाहिँ अतिथिको आसन ग्रहण गर्न चाहिँ हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीसँग हुनुहुन्छ तनहुँ सेवा समाज युएका अध्यक्ष सुरेन भुजेलज्यू, कृपया जहाँ कहीँ हुनुहुन्छ सुरेन भुजेलज्यूलाई हार्दिक स्वागत गर्दछु।
दुर्गा विश्वकर्माज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। समाजसेवी तथा व्यवसाय दिलीप पौडेलज्यूलाई अतिथि आसन ग्रहण गर्न चाहन्छु। आजको कार्यक्रमको यति सभ्य अनि भव्य कार्यक्रम गुल्मी सेवा समाज। आज जागर छैन, आज जागर किन छैन भन्दा अब महिनैभरि तिजका कार्यक्रम भयो, यो अन्तिम तिज हो, आज त ननाचिकन थपक्कै बसेर हेरेर आउने भनेर आउनु भएको छ, हो हो नि? ओके छ, ओके। यो कार्यक्रमलाई मुख्य प्रायोजकको रूपमा यानि कि ग्रिन स्काई ट्राभल एलएलसी, सहप्रायोजक सेन्टर लुमिकर ब्युटी सेलुन, अन्य प्रायोजकको रूपमा Pokhara gold jewellery, Lakshmi jewellery, योगदान राष्ट्र Bhandari, Bishnu Khadka, Bishnu Chhetri, Mount Everest jewellery, Axis graphy, हाम्रो लेडिज सेलुन, गीता पौडेल, सम्झना छेत्री, शान्ति न्युपाने, नारायण पाण्डे, सुभाष सिर्जना बेलवासे। यो सम्पूर्णलाई गुल्मी सेवा समाज युएको तर्फदेखि हार्दिक सम्मानसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। एकचोटि कृपया ताली बजाएर सम्मान गरिदिनु होला। मैले तपाईँलाई अघि नै उत्कोच गरिसकेको छु,
हाम्रो पछाडिपट्टि खाना पनि खुलिरहेको छ, कृपया भिडभाड नगरिकन तपाईँहरू लाइन एकबद्ध गर्दै आजको दर कार्यक्रम दर सँगसँगै रमाउनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु भने यतिखेर ढिलो नगरिकन अर्को कलाकारलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सैपति ट्राभल एन्ड टुरिज्म तथा सैपति रेस्टुरेन्टका प्रोप्राइटर विकास साईज्यूलाई मायाको चिनो लिइदिनुको लागि अलिअलि ताली त बजाउनु पर्छ। ओके, मायाको चिनो ल्याइदिनको लागि लिनुको लागि दरबार जेनेरेटरका सञ्चालकलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नरबहादुर घलेज्यूलाई, प्रोप्राइटर नरबहादुर घलेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पत्रकार लालबहादुर ढेगाज्यूलाई पनि मायाको चिनो लिइदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी मायाको चिनो लिइदिनुको लागि trusted key typing and document copy सञ्चालिका सिया थापाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ओके, म्यानेजर सिया थापाज्यू, Aldahab Exchange HR manager August for the token of the love. Thank you very much for your supporting. Auguster Mukuti, Aldahab Exchange HR manager. Thank you for your big support. Thank you very much. मायाको चिनो लिइदिनुको लागि ट्रस्टेड की एन्ड ओके।
नमस्ते, नमस्कार। मेरो नाम Augusta है। I'm very excited to be here. And thank you so much for giving us this opportunity. Thank you for giving Al Dahab Exchange this opportunity. Please keep coming back to send money. We are more than welcome to keep supporting this Gulmis Association to the best of our abilities, okay? Thank you, Tandaba, Tandaba, thank you.
Thank you very much Gulmi Sewa Samaj युएको सम्पूर्ण जम्बो टिम र हाम्रो कार्य समिति लगायत सम्पूर्ण अतिथिज्यूहरूमा। हाम्रो अल्दाहाब एक्सचेन्जले नेपाल पैसा पठाउनुको लागि पहिला 7 दराम र 5 दराम पाँचौँ पटकमा फ्री भनेर उहाँले भन्नुभएको थियो, किनभने हामी नेपालीहरूलाई एकदमै सपोर्ट गर्नुहुन्छ। हाम्रो जो म्यानेजर्सहरू, जो पनि हाम्रो इन्टायर टिम, जो पनि स्पोन्सरको लागि जानुहुन्छ, सबैको लागि उहाँबाट नै म पास गराउँछु। उहाँलाई आज लिएर आएको थिएँ। मैले हजुरहरूलाई एउटा अर्को कुरा के पनि भन्न चाहन्छु भने अल्दाहाब एक्सचेन्जले अब तपाईँहरूको लागि दसैँ तिहार धमाका 1 मिलियन लिएर आउँदैछ। यो 1 मिलियनमा तपाईँहरू नछुट्नुहोला, मात्र नेपालीको लागि हो। यो अफर पर्सिबाट सुरु हुनेछ। जसलाई पनि पाएक पर्छ त्यहाँबाट अल्दाहाब एक्सचेन्जबाट पैसा पठाउनुहोला। हस्त, धन्यवाद। जय गुल्मी।
धन्यवाद लक्ष्मण अर्यालज्यू। उहाँले धेरै जसो धेरै सङ्घ संस्थालाई सहयोग पनि गर्नुहुन्छ। विशेष गरी उहाँ एक कार्यकाल गुल्मी सेवा समाजको अध्यक्ष पनि हुनुहुन्छ, यानि कि पूर्व अध्यक्ष पनि हो र अहिले सल्लाहकार हुनुहुन्छ। यहाँको सधैँभरि साथ सपोर्ट हामीलाई, अरू जिल्ला सङ्घ संस्थालाई सबैलाई भइरहोस् भन्दै यतिखेर मायाको चिनो लिइदिनुको लागि trusted key and typing document कपीका manager Siya थापाज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी गोल्ड स्पोन्सरको
ओके साथीहरू, आजको लागि भिडियो यति नै हो। भिडियो हेर्नुको लागि धेरै धेरै धन्यवाद। फेरि पनि भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।